हाम्रो वैदिक सनातन परम्परा अनुसार स्वस्ति वाचन गर्छौँ। म स्वस्ति वाचनको लागि पहिला लामा गुरुज्यूहरूलाई सबैजनालाई उभिदिनु हुन र लामा गुरुहरूलाई म हाम्रो आजको प्रमुख अतिथि खेम्पो ग्युर्मे छुल्ट्रिम जो नेपाल बौद्ध महासङ्घको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म अनुरोध गरेँ।
सबैलाई नमस्कार। नारायण आयोजकजीलाई धन्यवाद। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ इदं विष्णुर्विचक्रमे त्रिधानि दधि पदं मा समूढमस्य भागं सुरे स्वाहा। यतो यतः समीहसे ततो नो अभयं कुरु, सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनाः। ॐ शान्ति शान्ति शान्तिः। धन्यवाद।
कुन्चो सोमला छ्याक छ्यालो श्रद्धेय गुरुवरहरू र सम्पूर्ण मान्यजन, आज औधी खुसी भएको म। यो हप्तामा एकचोटि यसरी यो यस्तो हुन पाएदेखि 52 हप्ता हुन्थ्यो, अलिअलि जानिन्थ्यो कि भन्ने लाग्छ कि त्यो यो। त्यसैले नेपाल समाजलाई मैले साधुवाद टक्राएँ। अब कुरो मैले टिप्पणी गर्नुपर्दाखेरि यसो यति पनि गर्नुपर्छ होला जस्तो लाग्छ, किनभनेदेखि विद्वान गुरुहरूको आफ्नो जुन ज्ञान पस्किनु भयो त्यसको लागि साधुवाद टक्र्याउँदै वास्तवमा चुरो कुरो दुईटै मात्रै हो जस्तो लाग्छ। सबैको कुरा एउटै हो। पुनर्जन्मको कुरो थोर बहुत सबै आइसकेको अवस्था छ, तर चुरो कुरो अघि हाम्रो आचार्य नर्बु गुरुले भन्नुभयो जस्तै त्यो एउटामा अड्केको अड्कै हो अहिलेसम्म। त्यो के हो त भन्दाखेरि आत्मा अनात्मा र अनिश्वर र ईश्वर, बस त्यति भएपछि सक्यो। अहिलेसम्मको अवस्था नै त्यही हो। यो दुईटाको बिचमा भएको कुरो चाहिँ मलाई त्यो लाग्छ। र अब धेरैजनालाई अनात्मा भन्दाखेरि अनात्मा के हो, मैले 1.5 वर्ष सरहरूले पढाउनु हुँदैन बुझ्दै नबुझेको अनात्मा चाहिँ मैले चाहिँ एकदमै क्लियर भएर भने आत्मा त अघि भने जस्तै नैनं छिन्दन्ति शस्त्राणि जानेकै हो, अजर अमर अविनाशी भन्ने पनि जानेकै हो। यो अनात्मा चाहिँ कस्तो खालको हुन्छ भन्ने कि त्यसको त मूर्त रूप जस्तो देखियो नि त, एउटा देखियो होइन, यतापट्टिको चाहिँ छैन। अनि पुनर्जन्म हुँदाखेरि चाहिँ कसरी हुन्छ होला, यो कुरा आयो। आफ्नो आफ्नो तर्फबाट अलिकति कुरा राखौँ है गुरुदेव। यहाँ कति मिठो कुरा आएको छ, प्रारब्ध पनि छ, सञ्चित पनि छ, क्रियमाण पनि छ, हो त है, त्यसलाई नमान्ने कुरै भएन। अनि स्थूल सूक्ष्म र कारण भनिया छ। अर्को पाटोमा अतिबाही शरीर भन्ने कुरो छ, अन्तराभाव हुँदो रहेछ। गरुड पुराणलाई अगाडि बढाउँदाखेरि अनि हाम्रो बसन्त सरले थेरवादमा चाहिँ इन्स्ट्यान्ट हुन्छ है, चित्त चित्त र प्रतिसन्धि चित्त बिचमा त्यस्तो खासै ग्याप हुँदैन। गुरुले क्लियर पनि गरिसक्नुभयो। 49 दिनसम्मको हाम्रो महायानी बौद्ध परम्परामा 7 सप्ताह हुन्छ, 7 हप्ताको म्याद। पञ्चबुद्धको कन्सेप्ट अथवा सिठो भनौँ न होइन, 100वटा देवताहरू शान्त र क्रोधीको कन्सेप्टबाट त्यो चट्ट उपस्थित हुँदाको अवस्था र आफूले गरेको कर्मको जुन एउटा दृश्य त्यसको बारेमा उल्लेख गरिएको छ भनेदेखि गरुड पुराणले पनि झन्डै त्यस्तै त्यस्तै कुरा गर्दो रहेछ भन्ने कुरा आयो। अनि अर्को एउटा कुरा चाहिँ मलाई यो जति पनि तल्लो लोकहरू, नरकादि लोकहरू, त्यसमा चाहिँ त्यो रिफाइन हुने ठाउँ है भनेर गुरुदेवले भन्नुभयो। सायद यतापट्टिको चाहिँ रिफाइन होइन, त्यो चाहिँ पीडा नै हो कि, किनभने 18वटा नरकको कुरा गर्दाखेरि 18वटा नरक क्या, हाम्रो चाहिँ 18वटा हुन्छ। के अरे तातो र चिसो गरेर 8 दुना 16 अनि सीमान्त 2 गर्दाखेरि 18वटा हुन्छ जस्तो लाग्छ है। म साह्रै साह्रै कन्फर्म छैन, तर पनि हो नै भन्छु, कन्फर्म नभए पनि। अनि यहाँनिर अब एउटा कुरा चाहिँ नगरी नहुने भयो। अब दुईटाको कुरा गर्दाखेरि मैले जाने दुईटा कुरा भन्छु, किनभने हजुरहरूको कुराहरूलाई मैले त्यतिमा समेटेँ जस्तो लाग्छ। मेरो एकजना आदरणीय मित्र हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने गीतामा लेखेको के छ थाहा छ भन्नुहुन्छ। हेर, गीतामा लेखेको कुरा चाहिँ यस्तो छ कि मान्छेको शरीरमा 5वटा कुरा हुन्छ, पञ्च इन्द्रिय हुन्छ। त्यो पञ्च इन्द्रिय भनेको केही होइन, केही पनि होइन त्यो, किनभने त्योभन्दा गतिलो कुरा भनेको इन्द्रियको विषयवस्तु हो। इन्द्रियको विषयवस्तु भनेको आँखा इन्द्रिय हो भने आँखाले हेर्ने विषयवस्तु चाहिँ गतिलो कुरा हो। त्यो आँखाले पनि गतिलो कुरो हेर्छ, निर्गतिलो कुरो हेर्दैन। त्यो कानले पनि कर्णप्रिय कुरा सुन्छ, तर कर्णकटु सुन्न मान्दैन। त्यसकारण इन्द्रियभन्दा पनि गतिलो चाहिँ विषयवस्तु हो। तर त्यसो हुँदाहुँदै बुद्धिले के गर्छ भनेदेखि कोही कोही बेला त्यसरी हेरिरहेको बेलामा हेर र नहेर भन्ने गर्छ मनले। अनि त्यस पछाडि मनले त्यो कुरालाई पनि गाइड गरिरहेको हुन्छ। अनि मनले चाह्यो भने चाहिँ त्यो कुरा हुन्छ, उसलाई थाहा हुन्छ। बुद्धि चाहिँ एक्वायर्ड नलेज हो त्यो चाहिँ, तर मनले मागिसकेपछि बुद्धिले थाम्दैन। बाटोमा एउटा पडल छ भनेदेखि त्यहाँ पानी जमिरहेको छ भने पनि बुद्धि त छ त्यहाँ कीटाणु हुन्छ भन्ने, मनले मागेपछि तनतनी खान्छ। तर मनभन्दा पनि ठुलो चाहिँ आत्मा हो। मैले यतापट्टि है आत्मा हो भन्छ। आत्मा चाहिँ सबैभन्दा गतिलो कुरा हो। र त्यो आत्मा चाहिँ के हुन्छ भने त्यही आत्मा कुटस्थ सत्य, मैले शब्दहरू प्रयोग गरेँ है हजुरहरूको छेउमा, किनभने विद्वान वर्गको छेउमा कुटस्थ सत्य आत्मा हो। त्यो आत्माको परमात्मासँग जहिलेसम्म मेल हुँदैन तबसम्म त्यसले शान्ति प्राप्त गर्दैन। जुन दिन चाहिँ आत्मा र परमात्माको मेल हुन्छ तब शान्ति प्राप्त गर्छ भन्ने कुराको जिस्ट नै के हो त? गीताको जिस्ट हो। भनेपछि यता मैले के हेरेँ भन्दाखेरि गुरु रिम्पोछे, म त गुरु रिम्पोछेको फ्यान हजुरहरूलाई सबैलाई थाहा छ है धेरै जसोलाई। अनि गुरु रिम्पोछे के भन्नुहुन्छ भनेदेखि, है तिम्रो अहिलेको अवस्था कस्तो छ त्यो हेर, अनि तिम्रो पहिलाको जन्ममा के काम गरेको थियौ त्यो कुरा तिमी जान्दछौ। पहिलाको जन्ममा के काम गर्यौ भन्ने कुराको अहिलेको अवस्था हेर, त्यो जान्दछौ, र अहिले के काम गर्दैछौ त्यो हेर, तिम्रो पछिल्लो जन्म कस्तो हुन्छ भन्ने कुरा जान्दछौ। बास सक्यो। त्यहाँ पनि पुनर्जन्मको कुरा त्यसरी गुरु रिम्पोछेले भन्नुभएको छ। त्यस अर्थमा अब हजुरहरूको कुरामा अलिकति, किनभने टिप्पणी पनि गर्दै मेरो आफ्नो कुरा पनि राख्दै जानु पर्यो भनेर यहाँ वास्तवमा आत्मा र अनात्माको ज्ञान नभइन्जेलसम्म चाहिँ भेद छुट्याउन गाह्रो छ। ईश्वर र अनिश्वर भन्ने कुरा नजानिन्जेलसम्म पनि भेद छुट्याउन गाह्रो छ। त्यो भेद छुट्याइसकेपछि आफ्नो आफ्नो बाटोमा जानु चाहिँ सजिलो हुन्छ, नत्र होइन भने झगडा लडाइँ परेको परेको हुन्छ। यो लडाइँ पनि छैन, यहाँ लडाइँ पनि छैन मैले देख्दाखेरि। किन भन्दाखेरि चाहिँ आत्मा के हो त? एकदमै त्यो चाहिँ कुटस्थ सत्य हो। यो कुरालाई चाहिँ हाम्रो गुरुदेवले धेरै भन्दा भन्दा पनि नबुझेर, मैले एकदम नबुझेको, बुझ्दै नबुझेको, पछि गएर बुझेको कुरा हो। अनात्माको कुरा चाहिँ के हो त भन्दाखेरि यो बुझ्नको लागि चाहिँ आचार्य शान्तरक्षितको वास्तवमा उहाँको दर्शन बुझेन भनेदेखि चाहिँ हामीले अनात्माको कन्सेप्ट नै बुझ्दै बुझ्दैनौँ। जुन बेलामा हामीले आचार्य शान्तरक्षितको दर्शन बुझ्छौँ अनि चाहिँ बुझ्छौँ जस्तो लाग्छ मलाई है, मेरो यो नितान्त मेरो कुरा हो। र होइन भने चाहिँ अनात्मा बुझ्दै बुझ्दैनौँ। अनि अनात्मा नबुझेपछि के हुन्छ भने अब हामीले जति नै भने पनि आत्मा हुँदैन, चित्त सन्तान हुन्छ अथवा मेन्टल कन्टिन्यम हुन्छ। त्यो मेन्टल कन्टिन्यम किन हुन्छ भन्ने कुरा नबुझिकन चाहिँ हामीले अनात्मा भन्ने कुराको चाहिँ हामी क्लियर हुन सक्दैनौँ। त्यसकारण त्यो एउटा बहुत महत्त्वपूर्ण, यो चाहिँ दार्शनिक पाटो पनि र महत्त्वपूर्ण पाटो हुन्छ। र त्यो कुरालाई साथ लगेर जाने हो भने चाहिँ अनि क्लियर पनि हुँदै जान्छ र हामीले यी गरेका जति पनि पुनर्जन्मका कुराहरू छन् त्यो कुराहरू चाहिँ क्लियर भएर जान्छ होला जस्तो लाग्छ। त्यस अर्थमा अब अनात्मा के हो त भन्दाखेरि मेन्टल कन्टिन्यम हो, अर्थात् चित्त सन्तान हो। चित्त सन्तान के हो त? क्षण क्षणमा परिवर्तन भएर जाने, जस्ताको तस्तै स्वरूपमा नजाने। त्यसकारण त्यो के छ छैन भन्दाखेरि त्यो नित्य छैन, कुटस्थ छैन। त्यो पाटोलाई चाहिँ हामीले कदापि बिर्सनु हुँदैन जस्तो लाग्छ। र त्यही सायद यो डिस्कोर्स त्यही खालको एउटा भनौँ न हाम्रो यो संवाद त्यही खालको चाहिँ अहिलेसम्म भइआएको र अघि नै प्रच्छन्न बुद्धको कुरा पनि गुरुदेवले गरिसक्नु भएको छ। र त्यसमा यो कति राम्रो भन्नुभएको छ उहाँले, साँच्चै नै चित्त प्रभास्वर हो भनेर। चित्त प्रभास्वर हो, तर त्यो चाहिँ के हुन्छ भने सन्तति अथवा त्यो सर्दै जाने र कहिल्यै पनि एउटा अवस्थामा रहँदैन भनेपछि त्यो कुरा भन्नुभएको छ। र अर्को चाहिँ वास्तवमा अनि रिम्पोचेहरू त आउनु भएको छ है, टुल्कु रिम्पोचेहरू। अब टुल्कु रिम्पोचेहरू आउनु भएको केसमा चाहिँ वास्तवमा उहाँ चाहिँ के हो त भन्ने चाहिँ यो बोधिसत्व यानको एउटा पाटो, स्वेच्छाले आउने बाटो भनेर पनि भन्नुभयो। यसो हुँदाखेरि चाहिँ साङ्गोपाङ्गो रूपमा चाहिँ कुराहरू चाहिँ आएको जस्तो मैले चाहिँ अनुभव गरेको छु। अबको दिनहरूमा यति मात्रै होइन, अलिकति बढी कमसेकम पनि वक्तालाई 1 घन्टा समय दिएर र उहाँहरूलाई चाहिँ विषयवस्तुमा पनि अलिकति भनौँ न त्यो योभन्दा पनि अझै त्यो फरक पारेर अझै योभन्दा सानो समूहमा, म त ठुलो समूहभन्दा पनि यो सानो समूहले चर्चा गरेर चाहिँ हाम्रो अहिले चाहिँ मलाई खुसी लाग्छ, किनभने हाम्रो आचार्य गुरुहरू धेरै आउनु भएको छ। यहाँ त अब हाम्रो आचार्य गुरु त आचार्य मात्रै होइन, उपाध्याय, अगाडिपट्टि आचार्य पछाडिपट्टि उपाध्याय। यहाँ हाम्रो गुरुजी चाहिँ उपाध्याय, उहाँ त आचार्य पनि उपाध्याय पनि, अगाडिबाट पनि पछाडिबाट पनि। यो बडो राम्रो चलन छ, उपाध्याय एबोट खेम्पो है, खेम्पो कति राम्रो छ नि, खेम्पोलाहरू त उपाध्याय त हो आखिरमा, ठ्याक्कै लाँदाखेरि त खेम्पोला भनेको त उपाध्याय हो। र आचार्य शब्द आफैमा कति विशाल शब्द, त्यसले कत्रो ग्लोरी बोकेको छ। आचार्य पद्मसम्भव, आचार्य विमलकीर्ति, आचार्य, अब सबैको नाम अब जति पनि दार्शनिकहरू छ सबै आचार्यहरू। अब यो सबै बोकेर यहाँ आचार्यज्यूहरू पाल्नु भएको छ सबैजनाले। यो पक्कै पनि अब यो लेगेसी, पहिलाको लेगेसी, जुनसुकै लेगेसी होस् न, आफ्नो आफ्नो लेगेसी बोकेर यो हाम्रो यो धरतीलाई, यो नेपाललाई, यो भूमिलाई चाहिँ साँच्चै नै यो विद्वत सभा गर्ने ठाउँ र एउटा विद्वानहरू बसेको स्थान हो भनेर चिनाउनको लागि सफल हुनुहुनेछ। र गुरुको यो कार्यक्रम र हाम्रो ध्रुवजीले मलाई माया गर्नुहुन्छ एकदमै, खै किन हो थाहा छैन, र उहाँहरूले यो गरेको कार्य चाहिँ एकदमै सराहनीय, असाध्यै राम्रो छ। भावी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू होस्। मैले छोटी मुख बढी बात भयो भने भुलचुक लिने दिने माफी चाहन्छु। धन्यवाद। भवतु सर्वमङ्गलम।